बन्छ। माटो छोयो भने पनि एकदम सुनै बन्छ। यो पनि हेर्नुहोस् त कस्तो राम्रो यस्तो मेर्दा यस्तो को चाहिँ यो त माटो के धरी भन्छ अरे भनिदिँदै यस्तो महान मेयर पाउनु त हाम्रो त भाग्य, तर छिटै अलिकति नानी के उमेर गयो, त्यो पिर लाग्छ मलाई।
हो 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 हो।
मेरो बाबा
ओहो, टोटो।
के यसको नाम रे? टोटो। ल
हात उठा, हात उठाइदे।
ल अह ल,
आम्मामा। हो।
अनि मेरो राजा हेलो
ल
8 वर्ष,
कालु।
टोटो,
5
5 वर्ष पुगिसक्यो है।
हजुर।
सब काम गर्छ नि।
5 वर्षको टोटो।
काम यहाँदेखि के दियो भने।
उसले खाएको।
नमस्कार सबैजनालाई र सेवारो भन्दै जतिजनाले डिबी नाछिरिङ अनलाइन मिडियालाई हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शक श्रोताहरूको लागि आज मैले डे 4, आज चौथौँ दिन, आज यो संस्कृति पार्कको welcome गेटको ठ्याक्कै तल्लोपट्टि रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको आज चौथौँ डे, फोर्थ डे, आज त्यसको लागि म फेरि पनि तपाईँलाई रिपोर्टिङ र अपडेटको लागि यतिर आइसकेको छु। र यो साइडमा देखिनुभएको छ यो एउटा सानो रहेको एउटा टेन्ट छ। यसमा चाहिँ जति पनि आउनुहुने सम्दाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर इन्ट्री गरेर जानुपर्ने हुन्छ। यो इन्ट्री ठाउँ हो। र म तल तपाईँले कामतर्फ म तपाईँलाई लैजाँदैछु, तल देखाउनेछु आज फोर्थ डेमा कस्ता कामहरू हुन्छ र के हुन्छ भन्ने बारेमा म देखाइरहेको छु तपाईँलाई यति बेला। र यति बेला अलिकति हिलोले लताम्मै पनि परिएको छ, अलिकति हिलोको ढिलो ठाउँ छ, तर पनि म तपाईँलाई सक्दो कोसिस म देखाउनेमा छु तपाईँहरूलाई। यो हिजो अस्ति भर्खरसम्म नै आजभन्दा 4 दिन अगाडि, आज 3 दिन हो, 3 दिन अगाडि भनौँ, आजको दिन त्यसै भइगयो। त्योभन्दा अगाडि यति फोहोर, यति घिनलाग्दो ठाउँ थियो, यति झाडी थियो, साँपहरू हुने, यहाँनिर धेरै जङ्गल थियो। आज त्यो जङ्गल घारी घारी रहेन, आज त्यो घारी आज सुन्दर एउटा सफा भइसकेको छ। किन भन्दाखेरि उहाँहरूले धेरै मेहनत साथ मेहनत गरिसके पछाडि उहाँहरूले यसमा उहाँहरू लागि पर्नुभएको कारणले गर्दाखेरि आज यो ठाउँ पनि यति सुन्दर बनेको छ र यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। सो तपाईँहरूलाई मैले यहाँबाट सरस्वती रूपमा देखाउने छु यहाँनिर हिजोको दिनसम्म, आजको डे 3सम्म हिजो के भयो, आज फाइनल डे हो। आज डेमा लगभग लगभग मेबी मलाई लाग्छ आज उहाँहरूले कम्प्लिट गर्नुहुन्छ होला। I guess, मैले गेस गरे अनुसार चाहिँ उहाँहरूले सक्नुहुन्छ होला भन्ने आशा छ र सक्नै पर्छ भन्ने जरुरत चाहिँ होइन, तर पनि उहाँहरूको कामको रफ्तार हेर्दा यो चाहिँ सक्नुहुन्छ होला भन्ने खालको मैले गेस गरेँ। र यतिखेर धेरैवटा ठुल्ठुला बोट बिरुवाहरूलाई यतिखेर राखिएका पनि छ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो बोट बिरुवालाई राख्न जरुरी पनि छ। भोलिको दिनमा यो अर्ग्यानिक र लोकल यसको बोट बिरुवाहरूलाई यहाँनिर संरक्षण गरेर राख्नु जरुरी छ। किन भन्दाखेरि यो बोट बिरुवाहरूले गर्दा भोलिको दिनमा यहाँनिर थोरै शीतल खाने, अर्ग्यानिक चिसो हावा खेल्ने पनि हुन्छ। सो त्यही भएर पनि यो राख्न जरुरी छ। म देख्न सक्नुहुन्छ यतिखेर यहाँनिर त मैले तपाईँहरूलाई सरस्वती रूपमा मैले तपाईँलाई देखाइरहेको छु।
भेना आलो कोही सिम ठाउँ हुप लाग्छ मेन्दी थुई के बरु नि।
हजुर। है।
कोही आलो मनासिद आवा तान कोही मेनुनेन मेनुनेन आम्मी कन्चुक्सा साहा मुवा फेरि लाज हिन्दू मेन्दी हेलजुगल थुप के बरु नि।
हो, यहाँ अब मेनुनेन। हो हो, लाज। हजुर।
ल आरो एन चुतिरा लेन्डिङ आल इलिगो खेम्ब्रो हेम्बे आलो चुताङ एन नो रक्सी के रक्सी पिङ बर्ने मु काले सिसा हेलजोगुले हरा सुमा वामा यो पिङ बर्ने एन खाजा जाम बार्ने बन्दोबस्त चाहिँ होप्लै छ।
आज सक्दै हुनुहुन्छ? हजुर। हो। हजुर। है। ल हस्, धन्यवाद।
ल इले इले नुगे नानी।
ल आज डे 4 चाहिँ हाम्रा दिदीबहिनीहरूले यतिखेर लगभग लगभग यहाँनिर।
आज केक सेलिब्रेसन।
नमस्कार नाना, नमस्कार।
बुकी सहित पो रहेछ त।
यति राम्रो बुके बोकेर आज के को लागि नाना?
होइन, यहाँ सुनसरी अनलाइनको सुनिता ए के अरे के पो भन्छ
सब्सक्राइबरहरूले 20,000।
लीला।
लीला राईको चाहिँ होइन 20K पुगेर अनि आज बुकी सहित केक काटेको के उसले, अनि यहाँ बुक्नु लगाएर केक बाँड्दैछ पर,
ओहो ल
बधाई होइन।
बधाई दिएको अनि बाँड्दै हुन्छ पर बहिनी। अनि बुकी एकछिन बुक्दिनँ है दिदी भन्नु थाल्यो, अनि बुकी पनि हेर्नु कस्तो राम्रो पो छ त।
आज चौथो दिन हो नाना, आज के छ? आज अन्दाजी हेर्दाखेरि मेलो हेर्दा
आज चाहिँ हाम्रो यो झार
बधाई छ, बधाई लीला।
सकिन्छ जस्तो छ?
सकिने, झारहरू फुलिसकिने, फाडिसक्ने, अनि 1 बजी गरेर अनि बेलुका फेरि आज शुक्रबार हो नि त, आज अनि रक्स चाहिँ हाम्रो धरान 16 रङ्गशालादेखि थोरै पश्चिम गएर सर्दु खोलादेखि ओतिर नयाँ बस्तीमा छ।
हो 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 हो, फेरि त्यहाँनिर।
अनि त्यहाँ जानुपर्छ। अनि त्यही भएर यहाँ सकेर आज 1 बजीसम्म मात्रै गर्ने कुरो छ भाइ।
हो हो, यहाँ सकेर भनेपछि चाँडै सक्नुहुन्छ नाना? 1 बजीसम्म मात्रै।
हजुर
हस्, धन्यवाद नाना।
हवस्।
ल ल ल, हाम्रो सुनसरी अनलाइनका लीला म्यामलाई धेरै धेरै धन्यवाद। कङ्ग्रेचुलेसन्स पनि तपाईँलाई।
Thank you, धन्यवाद तपाईँलाई पनि लिनुहोस्।
तपाईँ ल हस्, धन्यवाद। ल चाहिँ दिदीबहिनीहरूले यतिखेर ल छोरालाई जतिकै माया गरेर बोकिरहनु भएको छ हाम्रो नानाले कुकुरलाई।
नमस्ते गर्नु लाउनु त भाइ।
कति धेरै माया गर्नुभएको यसलाई।
ऊ त्यहाँ हेर्नु न, त्यो ठुलो कुकुर देखेर डराउँछ।
उइ नमस्ते गर।
नमस्ते गरिदेऊ लु, लु बसेर नमस्ते गरिदेऊ त लु त।
नमस्ते नमस्ते
लु यहाँ बसेर ऊ घर जाने अनि लु नमस्ते गरिदेऊ घर।
नमस्ते नमस्ते
नमस्ते।
नमस्ते छिटो घर जाने अनि लु नमस्ते
ओहो,
नमस्ते
छिटो।
नमस्ते नमस्ते।
नमस्ते आमा।
अनि मेरो बाबा स्यास्या भइसक्यो कि ऊ टोटो।
ल गुड। के उसको नाम? टोटो।
टोटो
नमस्ते।
लु फेरि घर जाने अनि लु
सबैले नमस्ते गरिदेऊ।
टोटो नमस्ते
छिटो घर जाने छिटो नमस्ते गरिदेऊ लु।
आमा। ल
ल।
एकचोटि स्कुटरको खोलेर डस्टबिनमा हाल्छ लगेर कुचेर
ए खाँदैन,
खाँदैन, दिनु खाना पनि घरमा लगे पनि खाँदैन कि, त्यसलाई दिनु पऱ्यो के।
खा नभनुन्जेलसम्म। हजुर, उसको पटमा
पटमा पनि खाँदैन, लुकाउँछ, खेल्छ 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 खेल्छ, अनि त्यहाँदेखि मात्रै घरै।
नटोक है, टोटो टोक्नु हुँदैन है दिदी है।
मान्छेलाई चाहिँ केही गर्दैन दाइ
केही गर्दैन, टोक्दैन, यस्तै हो। हामीसँग सुन्ने हो बिस्तारामा।
है?
बिस्तारामै हो
ओहो,
यस्तै। त्यही त मेरो लीलाराम याखा।
दाइको नाम चाहिँ भनिदिनुहोस् न दाजु। दाजु, यो एउटा यस्तो ज्येष्ठ नागरिक पार्क बन्दैछ, यहाँ श्रमदान गर्न आउनुभएको छ, तपाईँको यति राम्रो ज्ञानी कुकुर पनि ल्याउनु भएको छ, यो कस्तो बन्दैछ जस्तो लाग्छ दाजु?
हजुर हजुर।
अब
यो त एकदम भयङ्कर, सायद नेपालमै छैन होला यस्तो फर्स्ट यो हामी त बुढाबुढी नै आएको छौँ।
यस्तो है, उहाँ चाहिँ तपाईँको मिसेस है।
हजुर, मेरो मिसेस। हजुर।
भनेपछि यो एउटा चाहिँ साँच्चै भोलि गएर हामी बुढाबुढी हामी पनि हुँदाखेरि यो ठाउँ हाम्रो लागि पनि हो
हेर्नु लायकको नाम कमी छ यो, नेपालमै छैन यस्तो त।
है। कस्तो लाग्छ तपाईँलाई हाम्रो मेयर साहबको यो अभियान?
यो भिजन भनेको सायद त्यस्तो मेयर त पाउनै पाउँदैन हामीले, पाउनै पाउँदैन।
हजुर है,
म त झन् म त मेकअप कुरा गरेँ कि म त बाजिहाल्छु कि, यो त कडा छ कि
हजुर
कुरा गरेँ कि म त
आयो आयो।
हिर्कै खाले मान्छे क्या, एकदम क्रेज कडा खालको।
है। ए ल दाजु, धन्यवाद दाइ।
धन्यवाद।
बरु टोक्यो भने एक साथ बनाउँदैन।
र यति बेला चाहिँ यहाँनिर धेरैजना श्रमदाताहरू जोडिसक्नु भएको छ र उहाँहरूले आज 1 बजीसम्म गर्ने उहाँहरूको भनाइन्छ। आज 1 बजीसम्म लगभग लगभग सक्नु पनि हुन्छ होला। उहाँहरू यो काम सकेर अन्तै जाने कुरा गर्दै हुनुहुन्छ।
भिड त भइसक्यो, तर अब हामीले अझैसम्म ठाउँ तयारी पारेको छैनौँ, त्यस कारणले ढिलो भइसक्यौँ भन्ने चिन्ता।
हो, कोहीले मर्नुभन्दा अगाडि च्यान बनाइसकेका छन् होइन, हामीले देखा पनि।
अब बनाइसकेको छ, अब फलैचा बनाइसकेको छ, मूर्ति बनाइसकेको छ।
हामीले
आमा नमस्कार,
घुम्ने ठाउँ नबनाएको है।
नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् न।
मेयर साहबले यो भिजन ल्याउनु भयो, यदि
मेरो सुन्तली माया गुरुङ, धरान 1।
सुन्तलीमा एक नम्बरबाट हुनुहुन्छ है।
मेयरले यस्तो भिजन नल्याउनु भएको भए
हजुर
अहिले यो एकदमै नेपालकै पहिलो ज्येष्ठ नागरिक पार्क बन्दैछ, मनोरञ्जन पार्क बन्दैछ।
हजुर हजुर, अब हामीले बनाउने, हामी आएर बस्ने हो नि त यहाँ।
यो बनिराख्दाखेरि हो अहिले आफैले बनाउनु पाइराख्नु भएको छ, बनाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
कस्तो खुसी भयो त, धेरै खुसी, गदगद, धेरै खुसी लाग्छ बाबु।
साँच्चै घुमेर हामीलाई घुमौँ घुमौँ
धेरै धेरै
हजुर
लाग्ने बनोस् है।
खुसी हुनुहुन्छ है।
हजुर,
अब यस्तो अहिलेसम्म कहीँ पनि बनेको छैन होइन, यो पहिलोचोटि आफैले बनाउनु पाइराखेछ।
छैन हाम्रो यहीँबाट अब अहिले यहीँबाट सबैले चिनाइरहेछ नि त, सबैले अहिले गरिरहेछ, यहीँबाट छ बाबु।
हो
अब यति हो, बोल्न आउँदैन।
हुन्छ, हस् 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 आमा हस्।
धन्यवाद है।
जित दाइको यो निरन्तरको यो उसमा ज्येष्ठ नागरिक पार्क बनाउने क्रममा यो अभियान
ल दर्शक तपाईँले देखिराख्नु भएको होला, यहाँनिर उहाँहरूले यो झाडीलाई, यो फोहोर मैला फैलिएको यो गन्दा मैला, यो फोहोर पानी बगेर दुर्गन्धित भइरहेको ठाउँलाई आज मेयर साहबको बने उहाँको भिजनमा बनेको यो बन्न सुरुवातीमा रहेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आज यसले पक्कै पनि नेपालको इतिहासमा पक्कै पनि यसले ठुलो नाम रच्छ भन्ने आशा छ। किन भन्दाखेरि यहाँनिर यो अहिलेसम्म नेपालमा कुनै ठाउँमा पनि बनेको छैन र सुरुवाती पनि भएको छैन। र हरेक ठाउँमा मैले नै मेरै तर्फबाट पनि मैले भन्न चाहेँ, र हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक वडामा, हरेक जिल्लामा ज्येष्ठ नागरिक पार्क बनोस् भन्ने मलाई लाग्छ मलाई पनि। र सबैजनाको माग पनि छ, यही कुरा छ। र मलाई यो सँगसँगै के लाग्छ भने यहाँहरूले गर्नुभएको मेहनत सायदै त्यो खेर नजाला जस्तो लाग्छ मलाई, किनकि उहाँहरूले गर्नुभएको ठुलो योगदान छ, पुण्यको काम हो, त्यो गर्नुपर्छ सबैजनाले। ल दर्शकवृन्द, यतिखेर चाहिँ यहाँ निकै सरसफाइ अवस्थामा यहाँनिर लगभग लगभग सकिन लागिसकेको छ। यतिखेर यहाँनिर सरसफाइहरू उहाँहरूले धमाधम रूपमा यतिखेर गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो यहाँनिर बनिरहेको यो जुन सरसफाइ कामहरू छ यो पक्कै पनि राम्रो हुनेछ भन्ने आशा लागेको छ मलाई। अहिले मिठा गफ गाफ सुनिरहेको छु मैले। आमा नमस्कार।
नमस्ते नानी।
अहिले यसरी यो अहिले त हात खुट्टा लागिरहेछ आमा, अब भोलिको दिनमा अलिकति हात खुट्टा नलाग्दा, हिँडुल गर्न नसक्दाखेरि बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ।
हजुर, बस्ने ठाउँ मन।
अहिले नेपालकै इतिहास कि यो पहिलो बनाउँदै हुनुहुन्छ।
हजुर, यो नयाँ नयाँ इतिहास हो हाम्रो मेयर साहबले यो जनतालाई नै म बाटो देखाउने हो, काम सबै गर्ने जनता हो भनेर मेयर साहबले देखाउनु भएको हो।
हो हो, कतिको खुसी हुनुहुन्छ आमा? हो हो
हामीलाई एकदम धेरै खुसीले नै नानी गदगद छ हामी त। हेर्नुहोस् त, भविष्यमा त छोराछोरी कहाँ हुन्छ है, बुढाबुढी घरमा हुन्छ, अनि कसले हेर्ने?
हो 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 हो
अनि हामीलाई त उहाँ घरमा गएर ल्याइदिनुहुन्छ अरे, अनि फेरि लगेर पनि भरे यहाँ सबै चिया पानी घुम घाम डुल मनोरञ्जन गरेर भरे फेरि बेलुका उहाँ घरमा पुऱ्याउनुहुन्छ अरे, चिया नास्ता पनि गर्नुहुन्छ।
हो हो
अलिक कमसेकम 50 वर्ष 40 वर्ष भएदेखि अझै मेयर साहबको धेरै हामी हेर्थ्यौँ होला होइन प्रगति।
हो
अहिले यत्रो राम्रो गर्नुभएको छ हाम्रो मेयर साहबले। यस्तो मेयर साहब त यत्रो वर्ष भयो, कोही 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 यसरी गर्नुभएको थिएन।
हो
मेयरले त सबै गरिसक्नुभयो, सबै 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 यस्तो ज्ञानी, यस्तो राम्रो, यस्तो महान मेयर हेर्नु त हाम्रो भाग्य त। अबको युवकहरूले चाहिँ चिन्नु पऱ्यो है, हामीले भन्दा पनि अझै युवकहरूले चाहिँ यो मेयरको साथ सपोर्ट लिनुपर्छ।
हो हो हो
उहाँहरूलाई एकदम भगवान्ले पनि उहाँहरूलाई एकदम सहायता गर्छ। युवकहरूले चाहिँ धेरै चिन्नुपर्छ। हामीले त हामी घाक्रा घुरुक गरेर घरमा बसिरहेको थियो भयो नानी, अहिले हामीलाई कति जोस जाँगर आउँछ।
हो हो
दिदी बहिनी सबै हेर न, चिना जाना। भोलि अब भोलि शनिबार है, भोलि दुखबिमारी भएर हिँड्नु नसकेर गएन भने अर्को शनिबार त मेरो साथीहरू छुट्यो, मेरो साथीहरू सबै सम्झना आउँछ।
हो हो।
त्यस्तो माया बाँधेको छ यो स्वतन्त्रबाट चाहिँ।
अहिले त्यस्तो माया छ। जस्तो अहिले आमा यहाँनिर यो श्रमदानमा आइकन अहिले कहिले नचिनाका, कहिले नभेटेका साथीहरूसँग कतिको साथी भइरहेछ अहिले बाँध?
एकदम नजिक, आमै कति नजिक, आफ्नै दिदी बहिनी, आफ्नै दाजु भाइ जस्तो, बुढाबुढाहरू हामीभन्दा अलिक बुढो आमा बाउ जस्तै क्या, आफ्ना कति माया।
हो हो
ऊ एउटा दाजु लखर लखर यता पछाडि छाता भिरेर हिँड्नुहुन्थ्यो, माथि तल के चोक हो भन्नुहुन्थ्यो, तल श्याम चोक छेउको बिचरा खुट्टा भाँचेर आफ्नो टोइलेटमा होइन, कति सम्झना छ उहाँको घर अब देखेको भए हामी भेट्नु जाउँ जाउँ लाग्छ।
हो हो
त्यस्तो माया बढ्ने, एकदम माया प्रेम जनताको सबै एक त्यसरी माया चाहिँ बढाउने रहेछ। यो त कसैले नगर्ने काम गर्नुभएको छ हाम्रो मेयर साहबले त।
हो हो
तर हेर्नु सकेन, पार्टीकोले हेर्नु सकेन, किनभने जनतालाई यस्तो माया काम हेर्नु त उहाँलाई हामीले बोलाएको होइन, बोलाउनु भएको होइन त।
पक्कै पक्कै।
हामीलाई एकदम आफ्नो खुसी मनभित्रबाट जागेर नानी अहिले हाम्रो जिउ कति तन्दुरुस्ती छ।
हो हो
यो सबै भात खाएर हामी जम्मै घरमा सुत्थ्यौँ नि त, हामी बुढी बुढी खाएर त।
हो हो हो। अहिले सायदै तपाईँहरू घरमा हुनुभएको छोरा बुहारी भए पनि उहाँहरू जागिरतिर आफ्नो काममा जानुहुन्थ्यो होला।
हजुर हजुर,
तपाईँलाई त्यो पैसाले सबै कुरा खानु लाउनु पुर्याए पनि घरमा बस्नुलाई बसिरहँदाखेरि अप्ठ्यारो हुन्छ, नराम्रो हुन्छ, कति गाह्रो हुन्छ बुढेसकालमा।
कति गाह्रो तपाईँले खुट्टा कक्रिने, दुख्ने, सुगर छ, पसिना जाँदैन थियो, अहिले पसिना पनि गएको छ, यसरी नसाहरू पनि सबै सञ्चालन भएको छ, खुट्टाहरू यो घुँडा दुख्ने रोग थियो, अहिले ठम ठम हिँडेर आउनु सक्छौँ हामी।
हो हो
हेर्नुहोस् त, त्यति साह्रो हामीले जहाँ गएर त्यस्तो रोगहरूको पनि क्या एकदम यो अब त्यो जति बस्यो उति नसोको त एकदम नराम्रो हो नि त नानी।
हो
अब जति हिँड्यो अब त्यो नसा त तात्यो होइन, अनि भरे राति पनि कस्तो आनन्दले अब यो गलिन्छ।
हो पक्कै तात्यो,
आजकल त झन् दिनै बेसी जस्तो छ कि आनन्दले राति सुत्नु पाउँछ भनेदेखि यस्तो महान एउटा आमाले जन्मिएको रहेछ एउटा छोरो नेपालमा होइन।
निन्द्रा लाग्छ। हो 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 हो
आमा त जन्मिने आमा पनि सुग्ने पाराङ भगवान् रहेछ, मान्छेको रूप हो कि तर सुग्ने पाराङ भगवान् हो।
हो हो
उहाँलाई एकदम म प्रणाम गर्नेवाला छु। उहाँ आमा जो सबै दुनियाँ धरानमा आमा त कति छ नि, खोइ त कोही कोही कसले जन्मे त त्यस्ता छोरो भनेदेखि हिजोको हाम्रो छोरा जस्तो मान्छे मेरो हुन्छ।
हो, धेरै हुनुहुन्छ। हो हो हो
कति दिमाग भएको, आमा राम्रो हुनुपर्छ, सबभन्दा आमाको कोख राम्रो हुनु पर्यो भने त्यो आमाको कोखमै उहाँ भगवान्ले नै उहाँलाई शक्ति दिएर यहाँसम्म यस्तो भिजन, कसैको भिजन सिक्नु भएको होइन नि त।
हो
हेर्नु त कति दुनियाँले यहाँ हेर्नु न, आफ्नै शैलीले हो यो।
होइन, हो हो
भनेदेखि अहिले जनतालाई यत्रो जनता भिड पहरा सबै घुमाएर यहाँसम्म झाऱ्यो, तर हाम्रो जनता सबै राम्रो छ, उहाँको शक्तिले एकदम राम्रो छ।
हो हो
अहिलेसम्म कोही केही भएको छैन। उहाँ एउटा दाजु चाहिँ नआउनु भएको चाहिँ उहाँको घरमै आफ्नै घरमा चिप्लेर खुट्टा भाँचेर आउनुभएको छ। उहाँको कति माया लाग्छ अहिले हामीलाई भनेदेखि हजुर हामी सम्झाउँदेखि नै एकदम राम्रो बहिनी दाजु कति राम्रो क्या, आफ्नै घर माइतीलाई पनि बरु त्यति चिज नगर्ने, त्यति सम्बन्ध हुँदो रहेछ नानी, त्यति सम्बन्ध हुँदो रहेछ यहाँ।
हो हो उहाँलाई श्रमदानबाटै चिन्नु भएको हो। यो श्रमदानभन्दा अगाडि त्यसरी बरु भेटिन्थ्यो भने राम्रो बोलचाल हुँदैन थियो होला, चिनजान हुँदैन थियो होला, हो नि।
थिएन हाम्रो, थिएन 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 हजुर, को हो को हो नि। अनि अहिले त दिदी बहिनी तपाईँ आउनुभयो भन्छु, तपाईँ हिजो अस्तिको हप्तामा त आउनु भएन त भनेर त्यस्तो सम्झना क्या।
ओहो हो हो
अहिले त्यस्तो माया बाँधिदिएको छ हामीलाई मेयर साहबले, त्यस्तो एउटा परिवार बनाइदिनु भएको छ।
एउटै परिवार बनाइदिनु भएको छ।
अहिले हामीलाई मर्दा पनि हामी सबै होइन, म अब मै मऱ्यो भने पनि भोलि आउनुहुन्छ भनेदेखि यस्तो त आमा बाउ पनि हुँदैन भनेदेखि यस्तो राम्रो मेयरलाई सबैले साथ सपोर्ट दिउँ
हो अहिले जस्तो आमा मर्दाको कुरा गर्नुभयो, यो अहिले श्रमदानमा आउनुभन्दा पहिला मरिन्थ्यो भने बढीमा भए 15-16 जना, 100 जना, 50 जना, 50-100 जना हुन्थ्यो होला।
हुन्थ्यो,
अहिले कोही श्रमदाता कोही केही कथाकारले कसैलाई त्यस्तो नहोस्, तर अब हुनै पर्छ होइन।
नहोस्। तर भविष्यमा यसमा जोडिँदै
त्यो हुँदाखेरि चाहिँ कोही त्यसरी कथाकाल त्यसरी बित्नुभयो भने अहिले यहाँनिर हजारौँजना हुनुहुन्छ।
हजुर एउटालाई पऱ्यो भने यो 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 हजारजना सबै त्यहाँ पुगेको हुन्छ।
हो भने यो श्रमदानले गरेर हो नि त होइन?
आपद विपद परेको छ, हजुर यो आपद विपद पऱ्यो भने त्यो घरमा सबै पुगेको हुन्छ भनेदेखि यस्तो राम्रो त कसैले विरोधी नबोल्नु।
हो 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 हो
तर विरोधी बोल्दा पनि मलाई चाहिँ रिस लाग्दैन नानी, जति उनीहरूले विरोधी बोल्छ उति राम्रो हुन्छ क्या। किनभने उहाँहरूले जति नराम्रो विरोध गर्नुहुन्छ हामीले त्यति यहाँ हाम्रो दिमागमा हुन्छ नि त, ए यसो भन्छ पख भन्ने हुन्छ, गरेर हामी देखाउँछौँ।
हो राम्रो गरेरै विरोध गरेको हो। हो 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 हो
हामी पनि श्रमदान गरेर भोलि भारी पनि हिँड्नु नसक्ने हाम्रो त झ्यान तन्दुरुस्त पो हुन्छ खुट्टाहरू त एकदम पसिना खल खल आएर जोस जाँगर आउँछ नानी, त्यस्तो हुन्छ।
हो श्रमदानले गरेर।
श्रमदानले
जस्तो आमा अहिले यो धरानमा, धरानबाटै जे कुरा पनि श्रमदान पनि सुरु भयो धरानबाटै।
सबै चारै दिशा भइसक्यो हाम्रो नेपालमा
अहिले धरानमै फेरि यो एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दै गर्दाखेरि धरानवासीहरूलाई त उहाँहरूले गाडीबाट ओसार पोसार गरेर सुविधा दिनुहुने भयो।
एकदम।
तपाईँलाई के लाग्छ यस्तो ज्येष्ठ नागरिक पार्क चाहिँ हरेक नेपालको हरेक वडामा बन्नु जरुरी छ कि छैन?
अब अरूमा अब हाम्रो त अब मेयर साहबले नयाँ एकदम सुरु गर्नुभयो, तर अरूले पनि सिक्नुहुन्छ होला, यो सब गर्नुपर्दो रहेछ।
हो हो
मेयर साहबको भिजन सिक्नुहुन्छ होला नि त, मेयर साहबले त देखाउनु भयो नि त।
हो हो पक्कै पनि।
यो त नेपालमा नभएकै देखाउनु हुँदैछ नि त अहिले।
हो हो
भनेदेखि उहाँको दिमाग सबै लिँदैछ त अहिले, काठमाडौँतिर पनि लिँदैछ, भद्रपुरतिर पनि, दमकतिर पनि सबै श्रमदान गर्दैछ त तपाईँलाई।
हो हो सुरुवात पनि हो
हो यसरी जानु पर्यो सबै। यो सबैको दिमागमा आउँदैन दिमाग भन्ने सबै अब होइन। योभन्दा अगाडि मेयरहरू त थुप्रो मेयरहरू थियो नि त, कसले के गर्यो होइन।
थियो
मान्छे राम्रो हुनु पर्यो, आत्मा राम्रो हुनु पर्यो भनेदेखि हाम्रो मेयरको त हामीले त पहिल्यैदेखि नजिकैदेखिको पहिल्यै एक्लै एक्लै हिँड्दाखेरि हामीलाई सबै मेयरको दिमाग हामीलाई थाहा थियो, यो मान्छेले चाहिँ देश बनाउँछ है, भोट दिनुपर्छ भनेर हामीले भोट दिएको हो नानी।
पक्कै।
अनि जस्तो भन्नुभएको छ उहाँलाई सबै त किन धेरै बोल्नु होइन, जस्तो उहाँले भन्नुभएको छ त्यतै पुगेको छ।
हो हो
उसको पानी ल्याउँदा पनि त्यसरी बोल्नु भएको थियो, त्यस्तै भयो। जब अहिले उहाँ आउनु भएपछि पानी ल्याउनु भएपछि हामीले पानी वलछ्याल वलछ्याल एकदम सुन त, यो मेयरको शैली सिक्नु पर्यो।
हो हो
अबको केटाहरूले त झन् एकदम नानीहरूले चाहिँ यो मेयरसँग साथ सपोर्ट दिनुपर्छ। मेयरले हामी जनतालाई यत्रो साथ सपोर्ट दिइराख्नु भएको छ। जहाँ जहाँ हेर्नुहोस् त, अब नगरपालिकामा एकछिन एकछिन आफ्नो काम टापटुप सकेर एकछिन भए पनि निस्केर के गर्दैछ मेरो जनताले भनेर आएर देखभाल गरेर हेरेर जानुहुन्छ। उहाँले यस्तो यो भिजन त उहाँको हो नि त। अनि कत्रो उद्यम हुँदो रहेछ त हेर्नुहोस् त।
हो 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 हो
अनि यो पहिला पहिलाको नेताहरूले यस्तै गरेको भए त यो देश त धरान त हरपर सिङ्गापुर हुने रहेछ नि त हाम्रो त।
हो हो स्विजरल्यान्ड हुन्थ्यो।
स्विजरल्यान्ड हुने रहेछ नि त।
हो हो
भनेदेखि हुनुपर्दछ, मान्छे हुनुपर्दछ, मान्छे खोज्दो रहेछ। तर खोजेको अनुसारको चाहिँ बल्ल भेटाएर जनता यस्तो भएको है।
हो
हामीले खोजेको जस्तो बल्ल हामीले फेला पारे। अनि जनता यसरी डोरेको हेर्नुहोस् त, कति जाँगर लाग्छ। भोलि छ है भन्दा हामीलाई खुसी लाग्छ, छैन भनेर हामीलाई निराश लाग्छ नानी।
हो हाम्रो कतिजना श्रमदाताहरूले भन्नुहुन्छ क्या आमा, मेयर साहबले ढुङ्गा छुनु भए पनि सुन बन्छ भन्नुहुन्छ।
त्यस्तो। हजुर सुन भन्छ हो, सुन यो सत्य हो नानी, सुनै भन्छ।
हो यो आमा?
हिलो दलेको, हाफ कटु लगाएको, थोत्रे जुत्ता लगाएर हिँडेको, कुर्सीमा बस्नेले त देश बिगारेर उहाँले त हेरेर आउनु भएर म यसरी चाहिँ यो धरान बनाउँछु, म जनतालाई यस्तो गरेर पानी खुवाउँछु, म यसरी सुविस्ता दिन्छु। उहाँलाई कर लागेको थियो त। हेर्नुहोस् त, यिनीहरूलाई यो बुढा खानालाई भोलि पर्सि बिचरा यो जनताहरू श्रमदान गर्नेहरूलाई भोलि पर्सि बुढेसकालमा यसरी घुम्ने यिनीहरूलाई यसो मनको मनोरञ्जन होस् भनेर उहाँको दिमागमा हेर्नु नयाँ भिजन होइन त्यो।
हो हो हो, पक्कै पनि।
अनि नयाँ भिजन हो कि होइन? सबैको मनमा यस्तो पर्थ्यो त।
हो हो, पक्कै।
अनि तपाईँ आफै यसो विचार गर्नुहोस् त, खोइ त कसले गरेको थियो त?
पर्दैन पर्दैन। हो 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 हो,
उहाँलाई झन् नयाँ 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 भिजन एकदम आफै निकाल्नुहुन्छ आफै। अब ऊ पाइप फ्याक्टरी पाइपको बदल त्यो ऊहरू भाँडा बनाउने के अरे प्लास्टिकको भाँडाहरू बनाउने अब मेसिन उहाँ फ्याक्टरी बनाउनुहुन्छ अरे।
आउँदैछ। अब साबुन त आइहाल्यो, बेसार आइहाल्यो, बेसार आइहाल्यो।
साबुन त आइहाल्यो, अब बेसार आइहाल्यो। त्यो बेसार कति राम्रो छ है, मान्छेले बेसार नराम्रो भन्छ, त्यो बेसार थोरै राम्रो छ तपाईँलाई।
हो हो,
अलिकति त्यो अर्को बेसार त्यो 300-400 पाउने बेसार हाल्नुपर्छ एक चम्ची, त्यो त अलिकति एक चम्चीको आधीको आधी हाल्दाखेरि पहेँलो पुर तपाईँलाई
लागिहाल्छ। पहिलाको बेसार थोरै लगाउँदा नलाग्ने, धेरै लगाए तितो हुने।
न तितो हुने। अहिलेको त थोरै लाग्दा पहेँलो रङ है, त्यो तरकारी पकाउँदा पकाउँदा पकाउँदै खाउँ जस्तो त्यस्तो राम्रो छ भनेदेखि मान्छेलाई माल्चिनु।
ओहो, सुनमा सुगन्ध।
नानी कपडा पनि त सस्तो खालको कपडा छिटै पाटापिटा जान्छ होइन।
हो हो हो
जति राम्रो कपडा हामीले दाम हालेर किन्यो नि, त्यो कपडा पुरानो हुँदै गयो, हामीले साबुन लाउँदै गयो, सफा हुँदै झन् राम्रो झन् राम्रो, त्यसरी बुझ्नुपर्छ।
हो हो, जति राम्रो हुँदै जान्छ। हो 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 आमा, हो हो
यो भ्रष्टाचार गर्नेहरूले त्यसरी हेर्नु नानी कसरी फालेर बोलेको, उहाँहरूले त्यसो बेसार खानु भएको छैन क्यारे।
हो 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 हो
तर उहाँलाई चासो पनि थिएन नि त, बेसार हाम्रो बेसार यो खानु भनेर चासो पनि थिएन। उहाँलाई सस्तै नै खानु, तर विरोधी नगर्नु, कि गरेर देखाउनु पर्यो अर्को सामान जस्तो गर्नु पर्यो, गर्नु पर्यो, कि गरेर देखाउनु पर्यो, विरोध नगर्नु भन्यो।
हो हो हो, कि गर्नु पर्यो कि विरोध गर्नु भएन। हो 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 हो।
तपाईँको छोराछोरीले पनि त्यही सिक्छ भनेर म त्यही भन्छु, त्यही सिक्छ।
आमा तपाईँको नाम भनिदिनुहोस् न।
मेरो माया तामाङ हो नानी, म धरान 17देखि आएको नि, माया तामाङ हो।
हस्, धन्यवाद आमा।
ल हस्।
ल यतिखेर चाहिँ यहाँ श्रमदाता हाम्रो चेलीहरूले उहाँहरूले यतिखेर लगभग लगभग अन्तिम अवस्थामा अन्तिम चरणमा पुर्याइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँनिर आज लगभग लगभग चाँडै सकिन्छ पनि होला भन्दै। र मैले यहाँको बारेमा आज धेरै मिठा कुराहरू पनि गरेको छु। हरेक भिडियोमा फरक फरक किसिमका तपाईँहरूलाई चेतनामूलक सन्देशमूलक जानकारीहरू हुनेछ। कृपया त्यो कुरालाई हेर्न नभुल्नुहोला। तपाईँहरूले त्यो चिजलाई त्यो भिडियोलाई मिस नगर्नुहोला। प्रत्येक भिडियो तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनेछ। तपाईँहरूको लागि प्रत्येक भिडियोमा सन्देशमूलक छ र त्यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दै म यो भिडियो मार्फत तपाईँहरूलाई अन्तिममा म सधैँ चाहिँ भन्ने तरिकाले नै म फेरि पनि भन्न चाहेँ, जतिजनाले यो डिबी नेचरिङ अनलाइन मिडियालाई हेरेर बस्नुभएको छ सम्पूर्णलाई मेरो हृदयदेखि नै सबैजनालाई हार्दिक नमन भन्न चाहन्छु। र त्यो सँगसँगै तपाईँहरूलाई मनमा लागेका जिज्ञासाहरू र तपाईँलाई मनमा लागेका खुल्दुलीहरू र सुधार्नुपर्ने कुराहरू के थियो, के सन्देश पठाउन चाहनुहुन्छ र के भन्न के सजेसन दिन चाहनुहुन्छ, कृपया अन्तिमसम्म यो भिडियोलाई हेरेर आफ्नो कमेन्ट बक्समा गएर तपाईँहरूलाई यो कमेन्ट बक्स एउटा तपाईँहरूलाई अप्सन राखिएको छ, यो कमेन्ट बक्समा गएर तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।